यसै कारणले अगमवक्ताको सेवकाई गर्ने सम्पूर्ण प्रियजनहरू, तपाईँको प्रार्थना, तपाईँको परमेश्वरको प्रतिको डेडिकेसन, परमेश्वरको आवाज सुन्ने कामले गर्दाखेरि धेरै मानिसले परमेश्वरबाट जीवनको बाटो भेटेका छन्। यसै कारणले अगमवक्ताहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। उत्पत्तिदेखि हेर्छौँ भने अगमवक्ताको लाइनमा धेरै आशिष कुराहरू छ। यसै कारण अगमबाणीको सेवकाई गर्नेहरूले आज धेरै परमेश्वरसँग प्रार्थना गरेर आएका हुन्छन्। तपाईँको जीवनमा धेरै परमेश्वरका दासहरूले अगमबाणी गर्नुभएको होला, उहाँहरूले यत्तिकै बोल्नु भएको हुन्न। धेरै परमेश्वरका दासहरूले देश देशको विषयमा अगमबाणी गर्नुहुन्छ, वर्ष वर्षको हिसाबमा अगमबाणी गर्नुहुन्छ। नयाँ साल लाग्दै गर्दा यो सालभरिको लागि अगमबाणी बोल्नुहुन्छ। धेरै परमेश्वरका दासहरू प्रार्थनामा तल्लीन भएर परमेश्वरको आवाजलाई मानिसहरूको बिचमा आशिषको रूपमा बोल्ने कामलाई चाहिँ अगमबाणी भनिन्छ। परमेश्वरले अगमवक्ताको सेवकाई गर्नेहरूलाई आशिष दिनुभएको होस् अनि अगमबाणी सुन्नेहरूलाई पनि विश्वास गर्ने आत्मा दिनुभएको होस्। God bless you all.